लडे लडे नि हौ। यहाँ एउटा। हाई एभ्रिवान, सेवा सम्पूर्णमा अनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै सन्चै छु। So new day new vlog लिएर आइसकेको छु साथीहरू। अनि हजुरहरूलाई थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला आज मैले के के गरेँ भनेर। सो कामतिर लागौँ है त साथी। त्यतिखेर गोबर टिप्नुलाई जाँदैछु अनि मेरो पछाडि चाहिँ मेरो नानी छ, उसलाई चाहिँ मैले बोकेको छु। अनि सो म चाहिँ गोबर टिप्नु जाँदैछु अनि आज चाहिँ घर लिप्नु पऱ्यो भन्दैछु। अनि हिजो चाहिँ हावापानी चलेर, पानीभन्दा पनि धेरै हावा चलेर अनि फेरि तर खासै चाहिँ क्षति चाहिँ गरेन। अरू बेला त केराहरू लडाउँथ्यो, तर आज चाहिँ त्यति केराहरू लडाएको छैन। अनि पानी पर्नुभन्दा पनि बेसी हावा चलिदियो क्या हिजो त। अनि यतिखेर पनि पानी पर्नु लागेको जस्तो छ, गाडाङ गुडुङ चाहिँ गरिरहेको छ। अनि सो म चाहिँ अब गोबर टिप्नु जाँदैछु, हेर्दै गर्नु। गोबर पनि लिएर आइसकेको छु। यहाँ चाहिँ गोबर छ। अब चाहिँ म यसलाई लिप्नुपर्ने हुन्छ साथीहरू। यति छ गोबर चाहिँ, सो हेर्दै गर्नुहोला। मैले चाहिँ घर पनि लिपिसकेँ अनि लिपेर कपडा पनि चेन्ज गरेँ। त्यो चाहिँ किन फेरेको भन्दाखेरि काम गर्नुलाई अर्कै कपडा लगायो भने सजिलो हुन्छ नि त, अनि फेरि लुगा फोहोर भइहाल्छ। अनि त्यही भएर मैले चाहिँ अर्कै लुगा लगाएर चाहिँ काम गरेको थिएँ। अनि यो फेरि अहिले कपडा चेन्ज गरेँ। अनि आजको वेदर चाहिँ हेर्नु न यस्तो छ क्या, पानी परेको परेकै पर्दैछ, फेरि पर्दैन, मासतिर मासतिर डाँडातिर कुहिरो लाग्दैछ। अनि सिमसिम पानी पर्दैछ, हावा पनि चल्दैछ। आजको वेदर चाहिँ यस्तै छ, ठिक्कको, गर्मी पनि छैन, घाम पनि छैन, राम्रो छ। अनि मैले चाहिँ टक्क दुई चुल्ठी बाटेको, कस्तो देखिँदैछ साथीहरू मलाई कमेन्ट गर्नु यार के भन्दै अब चाहिँ मेरो काम गर्नुपर्ने छ। काम चाहिँ के छ भने खाएको थाल भाँडाहरू यहाँ पर लडिरहेको छन् अनि यिनीहरूलाई साफ गर्नुपर्ने हुन्छ मैले। अनि सो मेरो छोरीलाई चाहिँ मैले उहाँ कुखुरामा सुताइदिएको छु अनि ऊ चाहिँ सुतिरहेको छिन्। अनि सो मैले खाएको थाल भाँडाहरू अब म धुन्छु। सो हेर्दै गएर बारीतिर जाँदैछु। अनि बारीमा बाँदरहरू निक्लिन्छ नि त, अनि त्यो हेर्नु जाँदैछु। अनि मकै चाहिँ उयो हुनु थालेको छ क्या, जुवादारीहरू निक्लिनु थालेको छ। अनि मैले अस्ति नै यहाँ भुइँकटरमा गोबर लगाइदिएको थिएँ, यत्रो यत्रो भइसकेको छ भुइँकटर। त्यहाँ चाहिँ एउटा यहाँ देखाइदिन्छु म जुम गरेर। अनि उतापट्टितिर पनि छ। अनि यो चाहिँ बाख्राले र ऊ बाँदरहरूले नखाओस् भनेर चाहिँ गोबर दलिदिएको क्या। गोबर गनाएपछि बाख्राहरूले अनि पछि ऊहरूले खाँदैन नि त गोबर गनाएपछि। अनि अस्ति मैले गोबर दलिदिएको थिएँ, ठुल्ठुलो भइसकेको रहेछ। अनि सो म चाहिँ यसो बारीहरू हेर्नु आउँदैछु यतिखेर चाहिँ। हाम्रो मकैहरू चाहिँ यत्रो यत्रो भइसकेको छ क्या यहाँ। यो करेसा बारीमा लगाएकोहरू चाहिँ यत्रो यत्रो भइसकेको छ। अनि यसलाई चाहिँ रुँगिराख्नुपर्छ, यसो आवर जावर हेरिराख्नुपर्छ क्या। अनि मैले रोपेको पिँडालुहरू हेर्नु यत्रो यत्रो भइसकेको छ। अनि यो चाहिँ अलिक अगाडि नै रोपेको, अनि यो चाहिँ पछाडि रोपेको, यो चाहिँ यत्रो यत्रो भइसकेको छ। अनि यहाँनिर अस्ति लगाएको मकैहरू यत्रो भइसकेको छ। यो कल्ला चाहिँ गोडेको छ अनि यसको आधी गोडिसकेको छ, आधी बाँकी छ, ऊ तल्लो कल्ला बाँकी छ। सो म चाहिँ हेर्दै जाँदैछु। के खोज्नु भएको? बाख्रा? के खोज्नु भएको? ए राँगा। दिदी चाहिँ तल्लो घरको दिदी चाहिँ राँगा बाँध्नु आउनु भएको अरे। हाम्रो बारीमा अलिअलि घाँस उम्रेको छ नि त, अनि त्यही भएर नि म चाहिँ यसो डुल्दैछु क्या मेरो बारीतिर। पानी परेको परेकै छ। वेदर चाहिँ यस्तै छ हाम्रोतिर। हेर्नु त ऊ पारीतिर त पुरा कुहिरो लागेर यस्तो छ, यस्तो छ क्या। यता माथितिर पनि यस्तो छ। त्यस्तै हो साथीहरू, यस्तै यस्तै छन्। एक राउन्ड हानेर आएको त मेरो छोरी उठिरहेको रहेछ। अनि यतिखेर चाहिँ पानी पर्दैछ, हेर्नु त यता हो, यता पानी पर्नु थालेको छ। हाम्रो आँप पनि ओभरै फलेको छ यसपालि साथीहरू, खाने भने आउनु है हाम्रो घरतिर। मस्त मारेका यसो हेर्दै गर्दाखेरि यता जङ्गलतिर आएको छु चारो टिप्नुलाई। अनि यसो मैले चारो टिप्दाखेरि के भेटाएँ भने यो, यसलाई तपाईँहरू के भन्नुहुन्छ? यसलाई चाहिँ हामी सजिवानको ऊ भन्छौँ, फल के भन्छ यसलाई म पनि बिर्सिगएँ। यो दुइटा भेटाएको छु। अनि यो चाहिँ सब्जी खानुहुन्छ नि त, अनि यो लाँदैछु मैले चाहिँ। यहाँ पर टिपेर छोडिदिएको होला, नटिपेको होला, अनि मैले चाहिँ टिपेँ। अनि यहाँ चाहिँ म चारो टिप्दैछु साथीहरू। अनि आज त पानी परेको परेकै, बिहानैदेखि पानी परेको परेको छ। अनि बल्ल पानी रोकिएको छ नि त। अनि म चाहिँ चारो टिप्नु आइहालेँ। अनि अझै बेलुका पनि पानी पर्ला जस्तो छ। ऊ मास्तिर अझै कुहिरो नै लाग्दैछ। चारो पनि पाइँदैन हौ साथीहरू, पाइँदैन चारो पनि। कस्तो हरियाली छ हौ, पानी परेर उज्यालो भएको छ। पहिला माछा कस्तो अचम्मै छ्या, कस्तो यहाँ चिप्लो रहेछ क्या, यहाँनिर टेकेर लडी गएँ हौ म त। कतिर हेर्नु लाजको पसारो कस्तो हौ छ्या, कस्तो चिप्लो क्या त्यहाँ त भ्ल्याट्टै नै पछाडि हौ। अब लडेँ म, अब के गर्नु भने जस्तो भइहाल्यो नि। यसलाई चाहिँ म यहाँ बोरामा ल राख्नु पऱ्यो यसरी। बोरा कस्तो, बोराको पनि मुख खुल्ला हुँदैन क्या, यस्तै हुन्छ। आम्मा कमिला, कमिलामा टेकेछु मैले साथीहरू, कमिलामा टेकेछु मैले। म चाहिँ अस्ति नै पनि यहाँ आएको थिएँ, तर यता त थिएन नि त। अनि अहिले चाहिँ पलाएको रहेछ है। यसको चाहिँ यस्तो यस्तो मुन्टा मुन्टा टिप्नुपर्छ क्या। यहाँ त कहाँ टिप्नु सकिँदैन होला यत्रो रुखमा त, म त रुखै चढ्नु सक्दिनँ साथीहरू, के भन्नु र अरू त। पानी परेर क्या यहाँ चिप्लो हुन्छ क्या यता बाटोहरू, अनि यो ओह्रालो ओह्रालोमा पनि चिप्लो हुन्छ क्या पानी परेपछि त। कस्तो लड्यो। सो हेर्दै गर्नु होला साथीहरू, म चाहिँ चारोहरू, मैले चाहिँ चारो टिपेर यहाँ रोडमा आएको छु। हेर्नु न मेरो गति कस्तो भइरहेछ। मेरो चप्पल, यो चप्पल के भएको यस्तो, हँ? राम्रो ओह्रालोमा कस्तो मेरो चप्पल यस्तो भएर कि खोल्नु खोजेको नसकेर अब के गर्ने नि यसलाई। यस्तो गति हुन्छ कि यो पानी परेपछि केही गरौँ भन्दाखेरि यो के हो गति चप्पलको यो? ए, निक्लियो बल्ल। राम्रो निकाल्नु नसकेर त्यहाँ पर पनि मैले एकदम त गाह्रो भएको होइन क्या। यस्तो हुन्छ नि चप्पल हेर त, के हो यो यस्तो? झनै मासहरूले चिप्लेर गुल्टिन, चिप्लो भएर चिप्लो भएर। अनि यहाँ पर अलिकति रहेछ नि, यहाँ मेरो भारी चाहिँ पर राखेर यहाँ पर टिप्नु जाँदैछु। यहाँ रहेछ दुई तिन बोट। यस्तो हुन्छ क्या, चिप्लेर अलिकति पाखा चढ्नु सकिँदैन, बल बल लाएर चढ्नुपर्छ पाखा। अनि के भन्नु र खै। अब चाहिँ मेरो भारी पुग्नु पुग्नु, यहाँ यस्तै हुन्छ क्या चप्पल। अनि मेरो अब चाहिँ भारी पुग्नु पुग्नु आँटेको छ, मेरो भारी पुग्नु आँटेको छ। अनि म चाहिँ खोज्दै खोज्दै अब घरतर्फ लाग्छु साथीहरू। सुँगुर चारो खोजेर आइसकेँ, अनि खाना पनि बसाइदिएको छु, अनि सुँगुर चारोहरू पनि दिइदिएँ। अनि यता पर चाहिँ मेरो खाना पाक्दैछ। बर्सिनु लागेको छ मेरो खाना चाहिँ। सो हेर्दै गर्नु होला साथीहरू। यहाँ मेरो छोरीको ढुङ्ग्री नै झरेछ क्या। हामीले चाहिँ खानापिना पनि भइसकेको छ। अनि सुत्नुको लागि म चाहिँ कोठामा आइसकेको छु। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। नेक्स्ट भिडियोमा भेटौँ होला। आजको लागि।